हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जयहोस टिभी हो नि हजुर कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ। हाम्रो दुःख बुझ्ने ठाउँ, सबैजना आउनु स्वस्थ जीवन पाउनु, सबको जयहोस यो टिभी नि हाम्रो, जयहोस यो टिभी, जयहोस यो टिभी, सबको जयहोस यो टिभी।
दर्शकवृन्द नमस्कार। आज पनि तपाईहरुमाझ नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेकी छु। म कार्यक्रम सञ्चालिका भगवती आचार्य। विशेष गरी जयहोस टेलिभिजनमा विभिन्न क्षेत्रबाट आउनुभएका कुलका धामीहरूका संवादका कुराकानीहरू जोड्ने गरेका छौँ। आज मेरो साथमा दोलखा जिल्लाबाट आउनुभएका कुलका धामी हुनुहुन्छ। ढिलो नगरिकन सिधै जान्छु कुल धामीतर्फ। हजुरलाई स्वागत छ जयहोस टिभीमा।
धन्यवाद। मेरो जन्मस्थल र बस्ने ठाउँ पूर्व 2 नम्बर दोलखा बोझ 7, हाल भीमेश्वर वडा नम्बर 8 हो। मेरो नाम म सुतार कार्की कुलपूजा प्रतिष्ठानको अध्यक्ष डम्बरबहादुर कार्की। वर्ष 2015 सालले म 68 वर्ष लागेँ।
हाल केमा व्यस्त हुनुहुन्छ?
योभन्दा पहिला सेनामा जाहिर थिएँ।
हजुर,
अहिले म रिटायर लाइफमा म आफ्नै घरमा कुलको सेवा गरेर कुलबायुको सेवा गरेर नै बसिरहेको छु।
कति वर्षको उमेरमा हजुरले सरकारी जागिर खानुभयो?
अब भन्नै पर्दाखेरि त त्यो बेलामा नागरिकताको चलन थिएन।
हजुर,
मैले चाहिँ नि 18 वर्ष लाग्दाखेरि नै जागिर खाएको।
विशेष गरी सेनामा जागिर खाँदा कतिको सङ्घर्ष गर्नु पर्यो?
अब सङ्घर्ष त सेनामा भन्नै पर्दैन, जुनसुकै अवस्थामा पनि सेनाको जागिर बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म नभई 24 घन्टा एकदम चाहिँ नि सजग चनाखो र चल्तापुर्त भएर बस्नुपर्छ। कतिखेर के हुन्छ र कुन बेलामा के आउँछ हरेक तत्त्वहरूले चाहिँ नि घेरेको ठाउँ हो त्यो। त्यस कारणले गर्दाखेरि धेरै सङ्घर्षहरू आए, विभिन्न किसिमका चाहिँ सङ्घर्षहरू आए। बेला बेलामा चाहिँ नि अब हरेक घटनाहरू घटे, हरेक चाहिँ नि भयो हुन्थ्यो। तालिममा चाहिँ नि हरेक चाहिँ नि अब ग्रेनेड लुबिङ गर्दाखेरि तालिम ट्रेनिङमा हरेकहरू चाहिँ कोही हात चाहिँ नि घाइते हुन्थे, कोही के हुन्थे।
विशेष गरी तपाईँ आफ्नो देश र आफ्नो राष्ट्रको लागि केही गर्छु, आफ्नो देशमा केही गरेर देखाउँछु र आफ्नो राष्ट्रको लागि केही गर्छु र जनताका लागि केही गर्छु भनेर नेपाली सेनामा जागिर खानुभयो, विभिन्न कार्यहरू पनि गर्दै आउनुभयो। विशेष गरी तपाईँले सेनामा जागिर खाँदाखेरि राष्ट्रको लागि गरेको योगदान र महत्त्वपूर्ण कुरा चाहिँ के छन् त? कुन कुन ठाउँमा समाजसेवी काम गर्नुभयो र कतिवटा समाजसेवी काम गर्नुभयो?
अब त्यो बेलाको जस्तो किसिमको थियो त्यस्तै किसिममा चल्न पर्थ्यो।
यी कुराहरूलाई यहाँ रोकौँ। विशेष गरी हामी आज कुलसँग सम्बन्धित रहेर विभिन्न थरभित्र रहेका कुन थरको गोत्र कुन हुन्छन् र कुन गोत्रले कुन कुल मान्ने भन्ने विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्न चाहन्छौँ। हजुरहरूको वंशको गोत्र चाहिँ कुन हुन्?
हामी सुतार कार्की हो।
हजुर
सुतार कार्की भनेको शुद्ध कार्य गरेर चाहिँ नि दिएको गोत्र हो।
हजुर
यो शुद्ध कार्य गर्नको पनि अब यो लामो छ।
हजुर
शुद्ध कार्य कसरी हुन्छ भने अब हामी चाहिँ नि अब पहिला चाहिँ नि मनुष्यको उत्पादी हुँदा सुरुमा हरेक किसिमको गोत्रो लिएर घिर्तीका कौशलका गोत्रो गरेका नाउँले, कौडिन्य गोत्रले गरेका, काश्यप गोत्रो गरेका एवं रीतिले गोत्रै पछिको नाम गरेका ऋषिमुनिले, त्यतिखेर ब्राह्मण थिएनन्, ऋषिमुनि थिए।
हजुर
ऋषिमुनिले अब चाहिँ नि यो ठाउँमा पहिला चाहिँ नि अब यो पृथ्वीमा चाहिँ नि अब महाकाली, महालक्ष्मी, महासरस्वती देउतै मात्रै बसेका थिए। यो ठाउँमा मनुष्य थिएन, भूत प्रेत पनि थिएनन्। देउताले गर्दा भूत प्रेतलाई सबै पेलेको थियो। काली, महाकाली, महासरस्वती, महालक्ष्मी यी बसेका थिए। र चाहिँ यहाँ अब बिस्तार बिस्तार चाहिँ नि अब सत्ययुगदेखि स्वर्गलोकबाट अब भन्नै पर्दाखेरि हामी नै हो सम्पूर्ण व्यक्ति त। अब त्यो सत्ययुगमा चाहिँ नि स्वर्गलोकमा अलिकति केही व्यक्तिहरूले नराम्रो काम गरेर तिनलाई यहाँ राख्नलाई चाहिँ अलिकति ठिक छैन, अब चाहिँ अर्कै ठाउँमा लान पर्यो भनेर एवं रीतिले चाहिँ भन्दै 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 ल्याएर चाहिँ नि अब मनुष्यहरूलाई त्यो जम्मा पारेर ल्याउँदाखेरि अनिखेर चाहिँ नि अब ल अब यो ठाउँमा त देउता बस्ने ठाउँ हो, कुल पूजा गर्दाखेरि यो तरिकाले गर्नुपर्छ। मानिस चाहिँ नि के अरे जन्मिँदाखेरि यसरी सुतक चोखिन पर्छ, बिहे गर्दा यसरी गर्नुपर्छ, व्रतबन्ध गर्दा यसरी गर्नुपर्छ, क्रिया गर्दा यसरी गर्नुपर्छ। हरेक मान्छे जन्मेदेखि लिएर मर्ने बेलासम्मका जे जे कार्यहरू छन् यो यो कार्य गर्नुपर्छ। अब चाहिँ नि आज चाहिँ नि सबै यो काम गर्ने तपाईँहरूले र भोलि चाहिँ जस्ताको तस्तै भयो भने हामी पारी लान्छौँ। कोशी पारी र कोशी वारीको कुरा अनि हिन्दुस्तानको चाहिँ हिन्दुस्तान भन्ने बिहारमा छ, त्यहाँबाट हामी पारी तार्छौँ, हिन्दू राज्य दिन्छौँ र पारी तार्छौँ। होइन भनेदेखि चाहिँ नि तपाईँहरू त फेरि फर्किन पर्ला जस्तो छ, भस्म भुट पो होला जस्तो छ भनेर तर्साएपछि ऋषिमुनिहरू तर्साएपछि काम राम्रो गर्छन् भनेर विभिन्न किसिमका। अनिखेर एकपल्ट चाहिँ ऋषिमुनिले सबै गोत्रका अहिले जति हामी थर गोत्रौली छौँ सबैलाई चाहिँ नि सिकाएर राखे र चाहिँ नि सिकाएपछि अनिखेर चाहिँ नि ऋषिमुनिहरू ल भोलि हामी सोध्छौँ, हामी आराम गर्छौँ, अब चाहिँ तपाईँले यही काम गर्ने, यो भत्काउँदै गर्दै भत्काउँदै गर्दै सबै काम गर्ने भनेर चाहिँ लाउनु भयो। लाएपछि भोलिपल्ट बिहान आएर सोद्धाखेरि सुतार कार्की लिएर यो चाहिँ नि सुवेदीले चाहिँ के गरे भने अन्यथा अरूले केही पनि नलिनु होला, यो हामीले नि अब आफ्नो चाहिँ पाएको चिजहरू यहीँ लेखेकै छ। अब जुन चाहिँ नि यहाँ हामीले त्यो कुराहरू चाहिँ यो हाम्रो थर गोत्रौलीमा यहाँ लेखेकै छ, यो हामीले उसमा नि हालेका छौँ, यो विधानमा पनि हालेका छौँ, यहाँ छ, यहाँ नै छ, यहाँ सबै लेखिएको छ। त्यस कारणले गर्दाखेरि अब शुद्ध कार्य सबै ब्रह्मजीले चाहिँ नि ऋषिमुनिले सिकाए जति काम चाहिँ नि शुद्ध गरेको भएर ल यो सुतार कार्की अब चाहिँ नि यसलाई कोसीमा डुबाउन पर्दैन, चोख्याउन पर्दैन। सुतार भनेको सुता भनेको डोरी, सुता भन्छ नि डोरीलाई हिन्दीमा होइन, डोरी, त्यो डोरीबाट चाहिँ माथिबाटै पार गरिदिने सधैँ काम गर्नेलाई भनेर पहिलो गोत्रो राखिदियो हामीलाई घिर्ता कौशिला गोत्रो।
कुल भनेका के हुन् त?
कुल त अब आउँछ, मान्छे त भर्खर उत्पादन हुँदैछन्, मान्छे उत्पादन नभएको त कहाँ कुल आउँछन् र होइन? पहिला त मान्छे उत्पादन हुनु पर्यो र जन्म हुन पर्यो, छलफल हुन पर्यो, अनि मात्रै कुल आउँछन्, मान्न पर्यो नि त। अनि आएपछि ल्याएपछि अनिखेर चाहिँ नि हामीलाई त बाहुनको गोत्रो पो दिए ल हेर्नुहोस् भन्ने बेलामा छेत्री गोत्रो चाहिँ बाहुनको, किनभने घिर्ता कौशीका गोत्रो गरेका चाहिँ नि अब सुतार कार्कीको गोत्रो कसको हुँदो रहेछ भने नेपाल बाहुनै हुन्, खनल बाहुनै हुन्, नेपाल खनल बराल पनि बाहुनै हुन्, पण्डित पनि बाहुनै हुन्, हामी सुतार कार्की भनेपछि अरू सबै चाहिँ बाहुन भए, हामी चाहिँ छेत्री भयौँ। भनेपछि शुद्ध कार्य गरेर छेत्री भयौँ हामी। अब चाहिँ हामी जान्छौँ कुलबाईपट्टि।
कुल भनेका के हुन् र कुलको उत्पत्ति कहाँबाट सुरुवात भयो?
बास पानीको मूल मान्छेको कुल नभइकन यो संसार अडिँदैन, संसार अडिँदैन। पानी जलमय हुन्छ तर बगेर जान्छ, पृथ्वी त त्यहीँ रहन्छ नि। अब त्यो पानी नभए हामी बाँच्छौँ? अन्त पहिला भन्थे कुल घरनको केटी हेर्नु है भनेर भन्थे, यही नै रहेछ भनेर हामीले पछि पछि चाहिँ नि अब सत्यता गऱ्यौँ र चाहिँ पानीको मूल मान्छेको कुल नभइकन यो पृथ्वीमा राम्रो भलाइ हुँदैन। हुने भए सबै हुने खाने हुन्थे, सबैका दरबार बनाउँथे, सबैले चाहिँ नि उ गर्थे चाहिँ नि पैसा खेलाएर हिँड्थे, गाडी चढ्थे होलान्। किन चाहिँ त्यो कुल राम्रो नमान्ने मान्छे भुइँमा सुतेर बोरा ओछ्याएर जाँड रक्सी खाएर लडेर यसमा ख्या खाएर दुनियाँ गरेर चाहिँ नि उनीहरू चाहिँ नि सुतेर चाहिँ जिन्दगी बिताएका हुन्छन्। उनीहरूको पनि त उन्नति हुन्थ्यो होला नि। उनीहरूको हात समातिएको छैन, खुट्टा बाँधिएको छैन, आँखामा पट्टी बाँधिएको छैन, छ त छैन। भनेदेखि राम्रो काम गर्नेलाई राम्रै जान्छ, राम्रो बिरुवा लगायो भने फल राम्रै उम्रिन्छ, नराम्रो बिरुवा लगायो भने फल नराम्रो उम्रिन्छ।
सुतक कार्कीले मान्ने कुल देवताको नाम चाहिँ के हुन्?
अब कुल देवताको नाम त साँच्चै भन्ने भने कुल देवता त सबैले मान्ने चाहिँ नि अब जातित्व अनुसार मान्ने कुल त एउटै हुन्छन्, तर अब यो 12 भाइ 18 भाइ भन्ने हुन्छन्। अब हाम्रो सुरुमा हाम्रो 12 भाइबाट निस्केका 12 मास्टा महामास्टा, भान्जाको 12 मास्टा हुन्छ, बोल्छ बलि लिने बेलामा। ऐपछि मामा सँगसँगै महामास्टा बोल्छ, महामास्टा बोल्छ। अब चाहिँ जतिवटा भए पनि महामास्टा बोल्छ, अगाडि चाहिँ नि भान्जाले भट्ट्याउँछ, पछाडिपट्टि चाहिँ नि मामाहरूले त्यही लयमा आएर भन्छन्।
मास्टर कुल देवताका नाम चाहिँ के के हुन् त?
नाम त चाहिँ अब 12 मास्टाको चाहिँ अब 12 मास्टाको भान्जाको 12 मास्टा हुन्, के अरे चाहिँ नि मामाको त महामास्टै हुन् हाम्रा, होइन।
हजुर।
अब चाहिँ के भयो भनेदेखि चाहिँ नि अब 12 मास्टा भनेको भान्जा हुन्,
कुल देवताका दाजुभाइ कति हुन्छन्?
दाजुभाइ त हाम्रा त 5 भाइ छन्, एउटा भान्जा 4वटा मामा, अरू चाहिँ रुमाल मास्टर, यी चाहिँ नि हरेक किसिमका 12 मास्टर, खप्पर मास्टर, आदि 12, आदि कृष्ण, यो चाहिँ अब सबै आफ्नो आफ्नो जातिको अनुसार भयो, 18 भाइकै हुन्छ।
हजुर। हजुर।
तर हाम्रो चाहिँ ठेट गरेर अरूसँग चाहिँ मलाई त्यति चाहिँ उ भएन। हाम्रो चाहिँ महामास्टा 12 मास्टा भान्जा, महामास्टा चाहिँ नि मामा हुन्। अब भान्जा चाहिँ अब कसरी भयो भने अब मामा घरमा बसेका भान्जा, अब उसलाई चाहिँ नि अब मामा घरको कुरा सबै चाहिँ चोट्टा कोठा यान त्यान सबै थाहा छ। अब चाहिँ नि भान्जालाई टिको लाउने चलन यहीँबाट रह्यो पहिला। अब भानितले टिको लाउनु पर्छ नि, अब भानितलाई टिको लाउनु पर्छ, भान्जालाई टिको लाउनु पर्छ मामाले। अब मान्न पर्ने चाहिँ पहिला नमस्ते चाहिँ मामालाई गर्ने, मान्न चाहिँ नमस्ते मामालाई गर्ने, टिको चाहिँ भान्जालाई लाउने।
हजुर।
ल हेर्नुहोस्, किन मान्न पर्यो त उसलाई भान्जालाई भन्दाखेरि अब त्यो घरमा बसेर टुहुरो भान्जा अब चाहिँ घरमा बसेर सबै चोट्टा कोठा देउताको पालामा है, यो मानिसको सृष्टि हुने बेलाको कुरा हो।
हजुर।
अब त्यहीँ बसेर मजाले चाहिँ नि अब सबै चोटा कोठा देखे सबै गरे।
हजुर।
अब मामाहरू बरु बाहिर गएर चाहिँ चल्ती खेल्थे होलान्, भान्जा त सबै चोट्टा कोठा यहाँ त्यहाँ सबै देख्ने सबै चाहिँ गर्ने भएको कारणले गर्दा अब भान्जालाई खानेकुरो पहिला नदिकन मामाले खान मिल्दैन।
कारण?
कारण किन भन्दाखेरि भान्जालाई त मान्न पर्यो नि त, भान्जालाई पहिला मानेर फेरि मामाले खाएको चिज दिनु भएन, त्यो जुठो हुन्छ अरे। अब त्यो चिज खाँदैनन्। अर्कै छुट्टै देउताका पालामा अर्कै छुट्टै चाहिँ नि हजुर के भने अब भान्जाले चाहिँ नि भेडो खान्छन् भने, बलि खान्छन् भने मामाले चाहिँ बोका खान्छन्। अब बोका खान्छन्, उसलाई चाहिँ नि खान दिइसकेपछि अब भान्जाले खाने बेला भयो बलि भनेपछि अनिखेर चाहिँ नि मामाहरू उफ्रिन थाल्ने, अनिखेर चाहिँ नि मामाहरू उफ्रिन थालेपछि अनिखेर चाहिँ नि भान्जाले खाएपछि अनिखेर मात्रै चाहिँ नि सार्ने हुने, यस्तो चाहिँ छ।
हजुरलाई कुल आएको कति भयो?
मलाई आएको चाहिँ अब हाम्रो वंश चाहिँ 13 पुस्ता भयो।
हजुर।
पहिलो व्यक्ति जन्मिएको चाहिँ अब हामीले यहाँ दर्तामा नि हालेका छौँ, 1769 सालमा चाहिँ नि हाम्रो चाहिँ नि वंश कालु कार्कीको जन्म भयो। 39मा चाहिँ अब चाहिँ नि 1839देखि हाम्रो चाहिँ कुलपूजा गर्दै आएका हुन् वंशले। वंशले गर्दै आएपछि अनिखेर मलाई कुल निस्केको चाहिँ अहिले 17 वर्ष भयो।
हजुर।
अब 17 वर्ष भयो, 2065 सालदेखि मलाई चाहिँ नि कुल चढेका हुन्।
कुलको धामी बुढो भएपछि अर्कोलाई कुल सनातन रूपमा सर्छन् भन्ने कुराहरू हामीले सुन्दै आएका छौँ। कुल देवता सार्नुपर्छ कि एक आपसमा आफै सर्छन्?
अब गुरुले सरेर र उ गरेर त्यो टाँसो लाएर चाहिँ नि सर्दैनन्, कुल कहिल्यै नि सर्दैनन्, तर रुचाउनै पर्छ।
हजुर।
सार्न मन लागे त हामी बलियो मान्छेलाई, काहीँ पनि काम गर्न नजाने मान्छेलाई त्यसलाई सारिदिन्थ्यौँ एक वर्ष, अनि त्यसलाई छुटाउँथ्यौँ, अनि फेरि अर्को वर्ष चाहिँ फेरि अर्कोलाई सार्थ्यौँ, त्यसरी गर्थ्यौँ नि। तर त्यो हुन सक्दैन। हामी आउने भनेको चाहिँ खास गरी एक मरेपछि त्यसैका ठाउँमा चाहिँ नि अर्कोलाई उत्रिन्छन् र नयाँ चाहिँ नि अब कुल ठाउँ चाहिँ नि अब वंश छुट्टिएर चाहिँ गऱ्यो भने अब स्थलैबाट चाहिँ आउँछन्, सकभर चाहिँ नि कुमार कुल आउँछन् कुमार केटालाई, र चाहिँ नि कुमार केटालाई लापरवाही गरेका छन्, खानापानामा राम्रो गर्दैनन्, यताउति गर्दैनन् भने जोसुकैलाई तपाईँको 80-84 वर्षसम्मको मान्छेलाई नि कुल चढ्छ।
हजुर। हजुर।
कुललाई राम्रोसँग चलाउनु पर्यो। जस्तै पानीको मूल बनाउनलाई जथालथलिङ्ग पारेर तलको पानी माथि ल्याउनलाई कि जेन्टरै चाहियो कि चाहिँ नि अब त्यसलाई जेन्टरभन्दा इलेक्ट्रिकभन्दा त आउँदैन भने त्यो पानीलाई पनि सभ्य रूपले ल्याउनु र गाह्रोसँगले ल्याउनुमा धेरै गाह्रो पर्छ।
हजुर।
अब त्यो कारणले चढेका कुलले राम्रो गर्यो भने भविलाख चाहिँ नि ऊ हुन्छ चाहिँ नि फलिफाप हुन्छ। र चाहिँ नि बनाएका कुल भनेको त त्यो त एउटा चाहिँ छिणिकको लागि मात्रै होला, त्यो बनाएर त हुँदैन, त्यो त एउटा चाहिँ नि राम्रो उस गर्ने मात्रै हो।
विशेष गरी तपाईँ कुलको धामी भइसकेपछि तपाईँभन्दा अघिका पुस्ताहरूबाट तपाईँले कुन कुन ज्ञानगुणका कुराहरू सिक्नुभयो?
अब हामीभन्दा पहिलाको गुरुहरूबाट त साँच्चै भन्नुपर्दा हामीले त्यति ज्ञान गुण चाहिँ पाएनौँ, बालखै थियौँ।
हजुर। हजुर।
त्यही अब चाहिँ नि घुमेको, अनिखेर चाहिँ अब भित्र पस्न पाइँदैन थियो।
हजुर।
अब रेखीसेखीको कुरामा त्यो त देउतै कुलले भन्ने भइहाले। अब हामी चाहिँ नि त्यही घुमेको नाचेको त्यही मात्रै चाहिँ पायौँ, हामीले त त्यति पाएनौँ।
पूजापाठ गर्ने विधि विधान र सिस्टम तरिकाहरू चाहिँ के के हुन् त?
सिस्टम त अब सुतार कार्कीको त एउटै जस्तो लाग्छ मलाई, सबैको,
हजुर। कसरी गर्ने गर्नुभएको छ पूजापाठ?
सबै ठाउँको। हाम्रो त अब एक महिना अगाडि कुललाई निम्तो गर्छौँ।
हजुर।
अब धन्य पूर्णिमा गर्नु छ भने कार्तिकको पूर्णिमै चाहिँ निम्तो गर्छौँ देउता बसेर।
हजुर।
हामी यो बेलामा चाहिँ कुल पूजा गर्ने भयौँ। यसरी चाहिँ नि अब जुठो सुताक नपरोस्, सबै होस्, सफल होस् भनेर चाहिँ अब आउन पर्यो भनेर कुललाई निम्तो गर्छौँ।
हजुर।
अनि ग्याली कुल पूजा गर्नुभन्दा 5 दिन अगाडि अथवा 5 दिन चाहिँ सकिँदैन, भ्याइँदैन, अब चाहिँ टाढा टाढाको मान्छे आउन सक्दैनन् भने 3 दिन अगाडि देउता राख्छौँ।
हजुर। हजुर।
3 दिन अगाडि देउता राखेर पहिलो दिन हामी 3 दिनको अघिल्लो दिन बेलुका देउता राख्छौँ। अनि भोलिपल्ट चाहिँ हामी भक्तजनको घरमा चाहिँ नि अब घुम्दै सेता लुगा लाएर, अब चाहिँ चोखा लुगा लाएर, चोखो खान्की खाएर हामी धामी घुमेर मात्रै चाहिँ नि हामी चाहिँ नि चोखो खान्की एक छाक खान्छौँ।
हजुर।
एक छाक खाएर चाहिँ नि अब त्यो दिन चाहिँ हामीले चाहिँ पानी खान्छौँ, भक्तजनमा घुम्छौँ। अब भोलिपल्ट चाहिँ हामीले बलिलाई बोकालाई पाउनपाती हाल्छौँ। अनि पर्सिपल्ट चाहिँ हामीले अब सबै घरहरू चाहिँ नि परिक्रमा गरेर, मन्दिर घुमेर, देउता निकालेर अनिखेर सबै चाहिँ गरेर हामीले चाहिँ कुल पूजा गर्छौँ र चाहिँ नि अब त्यही सिस्टमले गर्छौँ।
हजुर।
अनि हाम्रो चाहिँ के छ भने त्यो देउता निकाल्ने बेला र भेडो काट्ने बेलामा चाहिँ हामीले एकदम टाइमिङ मिलाउनु पर्छ।
हजुर।
कसरी भने अब हाम्रो एउटा ऊ छ, बाहिर चाहिँ चरु हाल्ने, बाहुनले चरु हाल्नलाई चरु हाल्ने ठाउँमा रेखी हाल्नु एक, अब दुईमा चाहिँ नि हामीले चाहिँ ध्वाधा बजाउनु चाहिँ नि दुई, अनिखेर चाहिँ नि अर्को महा भन्नु, अनिखेर भित्र चाहिँ नि रोटी हाल्नु, त्यो किसिम गरेर चाहिँ हामीले यो 5वटा काम एकैचोटि पार्न पर्छ खबरदारी लाएर।
हजुर। हजुर।
र बाहिर भेडो काट्ने बेलामा भान्जाको चाहिँ उसमा चाहिँ भेडो काट्ने बेलामा अब खामो गाड्नु, अनिखेर चाहिँ त्यहाँबाट चाहिँ नि मन्दिर बनाउनु, त्यो बाह्रको धामीको चाहिँ बाहिर मन्दिर बनाउनु, त्यो ठाउँ सफा गर्नु, अब चाहिँ रेखी हाल्नु, भेडो ल्याउनु एकैसाथ गर्नुपर्छ र चाहिँ नि 5जना मान्छे चाहिँ खटिनुपर्छ र यो चाहिँ काम एकदम राम्रोसँग गर्नुपर्छ।
हजुर। हजुर।
अनिखेर चाहिँ नि अब भित्र पनि त्यही 5वटा काम गरेपछि रेखी हाल्न सुरु हुन्छ र रेखी हालेर सबै काम सकिसकेपछि अनि बलिको काम हुन्छ। अनि भान्जालाई चाहिँ भेडाको बलि दिएपछि अनिखेर चाहिँ मामाले चाहिँ अनिखेर चाहिँ बलि लिन्छन्। अनि धामीहरू चाहिँ बलि खाएपछि नुहाउन जान्छन्, प्रसादको चाहिँ कार्यक्रम मिलाइन्छ। धामीहरू आएपछि चरु हालेपछि अनिखेर चाहिँ सकिएपछि प्रसाद बाँडेर देउता थन्क्याउने काम हुन्छ। अनि
तपाईँको वंशमा कति कति वर्षमा कुलपूजा हुन्छ?
हाम्रो चाहिँ अब धामी निस्केको वर्ष अथवा चाहिँ नि मन्दिर बनाएको वर्ष चाहिँ लगातार 3 वर्ष गर्नुपर्छ।
हजुर।
ऐपछि चाहिँ 1 वर्ष बिराएर 3-3 वर्षमा गर्छौँ हामी।
कुल देवताको मन्दिर हुन्छ वा शिला हुन्छ, के हुन्छ?
हाम्रो त मन्दिर हुन्छ, बाहिर ठुलो मन्दिर हुन्छ, अब सुनको जस्तो चाहिँ माथि टुप्पामा गजुर हुन्छ, पशुपतिनाथकै जस्तो।
हजुर।
अनिखेर चाहिँ भित्र चाहिँ कुलका चाहिँ शिला हुन्छन्।
हजुर। तपाईँको वंशमा कतिजना धामीहरू हुनुहुन्छ?
हाम्रो भान्जा एउटा मै हो, मामा चाहिँ 4वटा गरी हामी 5वटा हुन्छौँ।
हजुर। हजुर।
वायुको धामी चाहिँ नि 3टा छन्, 8वटा, पुजारी 2टा गर्दा 10वटा हुन्छन्।
हजुर।
हाम्रो
कुल देवतालाई पूजापाठ गर्दा कुन तिथि अनि कुन बारमा गर्नुपर्छ?
मङ्सिरको धन्य पूर्णिमा पार्छौँ, उधौली पर्व पनि एउटै हो, त्यसमा पञ्चमीसम्म गर्न हुन्छ।
हजुर। हजुर। हजुर।
अर्को चाहिँ नि जेठको चाहिँ नि चन्नी पूर्णिमा पार्छन्।
अब त्यो पनि एउटै नै हो, पञ्चमीसम्म गरिन्छ। त्योभन्दा चाहिँ नि अब छिटपिट चाहिँ नि जुठो पर्यो यताउति भने जुठो चोखिएको भोलिपल्ट चाहिँ गर्छन्।
कुलको धामीलाई जुठो पर्यो भने दिवाली सर्छ कि सर्दैन?
दाजुभाइ वंश मरेपछि त जुठो परिहाल्यो, दिवाली सर्नेको कुरा गर्नै हुँदैन त्यो बेलामा। अब चाहिँ नि सरिहाल्यो नि, त्यो त सर्नै पर्छ, हुँदैन। जुठामा चाहिँ नि बत्ती पनि बल्दैनन्, देउता नि चल्दैनन्, बलि नि खान हुँदैन, कुनै पनि हुँदैन। त्यो सर्छ, त्यो अनिवार्य सार्न पर्छ र सर्छ पनि।
कुलको धामीलाई वर्ष दिनको जुठो पर्यो, अब के गर्ने?
कुलको धामीलाई वर्ष दिनको जुठो पर्यो भने त गर्नै मिल्दैन नि, त्यो त
अन्य अरू धामीहरूबाट गर्न मिल्दैन?
मिल्दैन। एउटा धामीलाई परेपछि सबै धामीलाई त्यो जुठो पर्यो, छुट्दैन।
अच्छा,
मूल पुजारीलाई जुठो पर्यो भने नि, मूल पुजारी नै जुठो पर्यो भने पनि गर्न मिल्दैन।
हजुर,
सहायक पुजारीले सम्मलाई पर्यो भने चाहिँ मूल पुजारी हुन्छ, त्यस कारणले गर्दाखेरि हुन्छ। नत्र भनेदेखि चाहिँ नि धामीलाई एउटा धामीको मानिलिउँ, एउटा धामीको चाहिँ नि मेरो मम्मी जानुभयो भनेदेखि सबै धामीलाई जुठो पर्छ, एक वर्षसम्म गर्न मिल्दैन।
हजुर। कुल देवतालाई चाहिने सामग्रीहरू के के हुन्?
अब कुलदेवताको लागि चाहिने सामान त सबै चाहिँ नि वंशको, सबै चाहिँ नि मनुष्यको चाहिँ नि कुलको एउटै एउटै जस्तो हुन्छ। अब कोही कोहीको चाहिँ फरक हुन सक्ला।
हजुर,
अब मुख्य गरेर पहिलो अब मूलबत्ती तामाको हुनुपर्छ, अब भए अझ चाँदीको भए राम्रो, भए तामाको हुनुपर्छ।
हजुर, हजुर,
दोस्रोमा झारी हुनुपर्छ तामाको, तेस्रोमा चाहिँ नि चम्मर हुनुपर्छ।
हजुर।
चम्मर मामाको भान्जाको भए सेतो चम्मर, मामाको भए पहिलो मामाको जेठो मामाको भए गङ्गा जमुना कालो र सेतो, अरू पछाडिको धामीलाई कालो भए पनि हुन्छ। यी चाहिँ मुख्य सामान हुन्। अब घन्टा, चम्मर, दियो, झारी यी चाहिँ कुलको मुख्य सामान हो, यिनैमा रहेका हुन्छन्।
कुल देवतालाई झाडी र चम्मर किन चाहिन्छ? झाडी र चम्मरको अर्थ के हो?
अब झारी त जहाँ हिँड्दा पनि त्यो चोखो पानी लिएर हिँड्नुपर्छ, शिरमा पानी हाल्नुपर्छ। त्यही झारीमा चाहिँ कुल पुजारीले चाहिँ नि बस भने बस, चल भने चल भनेर चाहिँ त्यही झारीको जलमा चाहिँ कुल हुन्छन्। त्यस कारणले गर्दा त्यो अनिवार्य चाहिन्छ।
कुल देवता र इष्ट देवताका नामहरू के के हुन्?
कुलदेवता त बाह्र मास्टा, खप्पर मास्टा, अब रुमाल मास्टा, अब चाहिँ तपाईँको चाहिँ आदि बाह्र, आदि कृष्ण, यो विभिन्न किसिम हुन्छन्। अब महामास्टा हुन्छन् सबैको जातित्व अनुसार।
हजुर,
इष्ट देवता भनेको चाहिँ अब इष्ट भनेको त आफ्नो नजिकको एकदम चाहिँ नि सबैभन्दा नजिकको अब चाहिँ नि ठुल्ठुला देवताहरू, अब जस्तो भनौँ पशुपतिनाथ, कालिन्चोक भगवती, अब माङकाली भगवती, अब चाहिँ नि यी चाहिँ नि के अरे दोलखा भीमसेन थान, अब नजिक नजिक छन् भने छितकुन्न भगवती, ढाँडेका माई, अब यी नजिक नजिकका चाहिँ नि छन् भने यिनलाई इष्ट देवता मानेर पहिलो प्राथमिकतामा चाहिँ कुल देवतै हुन्।
हजुर। वंशमा आपद विपद पर्यो, यस्तो अवस्थामा के गर्न सकिन्छ?
अब समय पारेर कुलवायु बोलाएर अब हेराउन कोराउन पाइन्छ र अनि क्षमा माग्न पाइन्छ।
कुनै पनि शुभ कार्य गर्नु छ र घरबाट बाहिर कुनै टाढाको यात्राहरू जानु छ, यस्तो अवस्थामा कुललाई के गर्नुपर्छ?
सबैभन्दा पहिला कुललाई बत्ती बाल्ने आफ्नो थानमा, आफ्नो चाहिँ नि थानमा चाहिँ नि मूल मान्छेले जसको घरबाट जानु छ मूल बत्ती बाल्ने।
हजुर,
बत्ती बालेपछि चाहिँ नि अब के अरे चाहिँ नि टिका लगाइदिने अनि माला लगाइदिने।
हजुर।
कुललाई चाहिँ लौ कुल वायु परमेश्वरी भगवान, अब चाहिँ म यस्तो काममा जाँदैछु, मेरो चाहिँ नि फलानु छोरो अथवा छोरी अथवा जो जसुकै यस्तो काममा जाँदैछन्, अब सभ्य होस्, फलोस् फुलोस्, राम्रो होस्, कुल राजाले चाहिँ नि रक्षा गरून् भनेर पहिलो पाइलो चाहिँ नि दाहिने खुट्टो चाहिँ नि पछाडि पारेर अगाडि पारेर अनिखेर चाहिँ दाहिने खुट्टो अगाडि पारेर चाहिँ निस्किनुपर्छ।
कुलका धामीले अनिवार्य नियम पालना गर्नुपर्ने कुराहरू चाहिँ के के हुन्?
कुलको धामीले नियम पालना गरेन भने त कुलै नमानेको।
हजुर, कस्ता कस्ता कुराहरूको नियम पालना गर्नुपर्छ?
अब नियम पालना गर्न पर्छ। अब जाँड रक्सी खानै भएन, कुखुरा अन्डाहरू यो नचाहिने खानै भएन, सिस्नो खानै भएन, अब चाहिँ नि अरू चाहिँ नि यो होटेल सोटेलमा भात खानै भएन, अब चाहिँ नि नराम्रो काम गर्नै भएन, नराम्रो कुरो बोल्नै भएन, नचाहिने काममा चाहिँ हिँड्नै भएन, सबै कुरो पालना गरेर कुलको देउता जस्तै त्यो कुलको धामी पनि हुनु पर्यो।
वंशमा कुलदेवता बिग्रिएमा कस्ता कस्ता सङ्केतहरू देखा पर्छन्?
त्यो घरको मान्छेलाई पिर्दै जान्छ,
हजुर
त्यो घरको मान्छेले अब पन्छाउँदै जान पर्यो थाहा पाएर। अब हरेक कुराहरू चाहिँ हुँदै जान्छ। अब त्यो कुलतमा लान्छन्,
हजुर
लाइनमा ल्याउँदैनन् कि अब कुल पूजा कुल बिग्रिएपछि कुलाइनमा लान्छ, छोटो शब्दभन्दा अर्कै लाइनमा लान्छ।
हजुर हजुर।
किनभने कस्तो लाइन भने जाँड रक्सी खाने, मादक पदार्थ लाने, अब चाहिँ नि हरेक काममा नचाहिने काममा हिँड्ने, नचाहिने काम गर्ने, अब चाहिँ अर्कालाई नचाहिने कुरो बोल्ने, त्यस्तो त्यस्तो कुलतमा लान्छ। त्यस कारणले चाहिँ नि कुल देवता चाहिँ नि अनिवार्य मान्नै पर्छ। अब
वंशभित्र कुलको धामीले अनिवार्य गर्नुपर्ने जिम्मेवारी कामहरू के के हुन्?
जिम्मेवारी त त्यही हो। अब पुजारीले चाहिँ नि बोलाएको खण्डमा चाहिँ नि देउता बस्न जान पर्यो।
हजुर
देउता बसेपछि कुनै पनि लापरवाही, अब रिस उठेको व्यक्तिहरूलाई नचाहिने कुरो बोल्न भएन।
हजुर
अब जति चाहिँ त्यो हावा बतासले बोल्छ त्योभन्दा बाहिर जानै हुँदैन।
हजुर
चाहे शत्रुता होस्, चाहे मित्रता होस्, जोसुकै होस्, त्यो कटिबद्धै हुनुपर्छ, त्यो पालनै गर्नुपर्छ। त्यो पालना गरेन भनेदेखि चाहिँ नि अब कुलले सराप दिन्छन्।
हजुर।
पहिल्यै बाचाबन्धन गराएको हुन्छ गुरुले, आफ्नो गुरुले भनेको वचन काट्न हुँदैन, त्यही नै हो।
दिवालीको समयमा कुल पूजा गर्दा विधि विधान र सिस्टम तरिका बिग्रेमा कुलका धामीलाई के हुन्छ?
अब त्यो त चक्रधमै भइहाल्छ नि। अब त्यहाँ एउटा रेखी मात्रै टुट्यो भने पनि भित्र जाँदै जाँदैनन्, रेखी हाल्ने पुजारीले रेखी टुटायो भनेदेखि बाहिर चक्रधुमै गर्छन्। अब त्यो उफ्रिने पाफ्रिने मुटु दुख्ने, अब धामीलाई त उफ्री पाफ्री गर्ने रुनी कराउने भइ नै हाल्छ।
हजुर
त्यसका सिस्टम त बिगार्नै हुँदैन, सिस्टमले गर्नुपर्छ।
हजुर।
त्यो सिस्टम चाहिँ अब सिस्टमभन्दा बाहिर जानै हुँदैन।
वंशले कुल पूजा गरेको चित्त बुझेन, दाजुभाइ दुई पक्ष भए, एक पक्षलाई कुल आउँछन्, अर्को पक्षलाई कुल आउँदैनन्।
बुझेन? आउँदैन।
यस्तो अवस्थामा कुल पूजा कसरी गर्ने र कुललाई कसरी सार्ने?
अब साँच्चै भन्दा कुल सार्न चाहिँ मिल्दैन,
हजुर
तर दुई पक्ष भएपछि उनीहरूले चढाएको सामान चाहिँ अनिवार्य भाग लाउनु पर्छ।
हजुर
अब जस्तै किनभने भाइ अंश लाग्छ, अब जग्गा जमिन हाँडो भाँडो एका बाउका छोरालाई चाहिँ भाग लाग्ने, अब अरू चाहिँ नि लाई चाहिँ अब त्यस्तै गरी कुलको चाहिँ सामान छुट्टेर जाने अथवा चाहिँ नि दुई पक्ष हुने व्यक्तिलाई नदिने भन्ने कुरा आउँदैन।
हजुर हजुर
उनीहरूकै पुर्खाले चढाएका हुन्, उनीहरूले चाहिँ नि के अरे चाहिँ नि जमाएका हुन्।
हजुर
त्यस कारणले गर्दा व्यक्तिलाई भाँडा बनाउन दिने होइन, बेचेर खान दिने होइन, तर चाहिँ नि पूजा गर्नलाई दिने हो।
हजुर
पूजा गर्नलाई दिनुपर्छ। यदि पूजा गर्नलाई दिएनन् र कटिबद्ध भएर राख्यो भने त्यो राख्नेको सन्तान धुस्त हुन्छन्।
हजुर
कुल पूजा चाहिँ अब उनीहरूले देउता कुलमा आए, कुल आउनेपट्टि त कुल आउने भइहाल्यो। सकेसम्म दुई पक्ष भएर गयो भने उनीहरूलाई यो तरिकाले गर्नुपर्छ, यसरी गर भनेर त्यो धामी पक्षले सिकाइदिन नि पर्छ है।
हजुर
त्यो धर्म हो, त्यो धर्म हो। र त्यो सिकाइदिने, सामान यति लैजाऊ, ल ठिकै छ, यसमा चाहिँ चित्त बुझेन्छ, ल तिमीहरू राम्रोसँग उता गर, हामी राम्रोसँग यता गर्छौँ भनेर चाहिँ उनीहरूले राम्रोसँगले चाहिँ त्यो गरायो भने अनिखेर चाहिँ नि उनीहरूलाई पनि फलिफाप हुन्छ, यता नि फलिफाप हुन्छ। र चाहिँ नि अब उतापट्टि केही गरी त्यसो त्यो भएन भनेदेखि अब यता गरेको त देखेका हुन्छन्, त्यस्तै तरिकाले गर्ने, त्यही मेथडले गर्ने।
हजुर।
गरेपछि पछि चाहिँ नि मुलबत्ती, दियो, झारी, कलश सबै चाहिँ नि किनेर चाहिँ राजधानीबाट लगेर कुन देउतालाई मान्नुपर्छ।
वंशमा कुलदेवता खुसी छन् भने कस्ता कस्ता सङ्केतहरू देखा पर्छन् र के के हुन्छ?
अब सबैभन्दा पहिलो त घर बलियो गराउन र राम्रो गराउन जग्गै बलियो चाहिन्छ। त्यस कारणले गर्दाखेरि अब यो कुलदेवता खुसी भयो भने अनगिन्ती नै छैन, यसको साथी नै छैन।
हजुर
अब किन साथी छैन भने अब लक्षणै अर्को हुन्छ, त्यो बच्चैदेखि अर्को हुन्छ, त्यो घरमा सबै चाहिँ अर्कै हुन्छ।
हजुर
अब चाहिँ त्यहाँ चाहिँ के हुन्छ भने अब बच्चो सानैदेखि चाहिँ अब चाहिँ बोलीचाली नै अर्को हुन्छ, त्यस्तो हुँदै हुँदै जान्छ। अनिखेर चाहिँ त्यो घरमा बिग्रेका मान्छेको ए यस्तो बच्चाले त चाहिँ यस्तो बोल्यो भने हामी त यस्तो बोल्न हुँदैन भनेर सुधार्दै जान्छन्। बिग्रेका मान्छे नि सुध्रिँदै जान्छन्, एकदम राम्रो हुँदै जान्छ, जागिर खान्छन्, विदेश जान्छन्, पढाइ राम्रो आउँछ, उन्नति हुँदै जान्छ, प्रगति हुँदै जान्छ, सुखमय हुँदै जान्छ, रोग लाग्दैन, हरेक चिज हुन्छ। मनुष्यलाई चाहिने जति चिज कुल खुसी भयो भने सबै दिन्छन्, केही गर्न पर्दैन।
अच्छा।
तर रिसायो भने ध्वस्त पनि पार्छन्।
जयहोस टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजन अनि कुलका धामीहरूलाई के भन्न चाहनुहुन्छ?
कुल पूजा गर्नुहोस्, तर नचाहिने काम गरेर अब जाँड रक्सी खाने, 2-3 दिन अगाडिदेखि चाहिँ कुल पूजा गर्ने बेला चाहिँ चोखिने, त्यस्तो चाहिँ कहिले पनि नगर्नुहोस्। किनभने यथावत चाहिँ कुलको धामी भनेको प्रतिबद्धता भएर त्यो 12 महिना 12 काल आफू बाँचिन्जेल त्यो त्याग गरेको चिजहरू खाँदै नखानुहोस्।
अच्छा।
एक नम्बरमा खाँदै नखानुहोस्। दुई नम्बरमा नराम्रो कुलाएको बाटोमा हिँड्दै नहिँड्नुहोस्। धामी भनेको देउता सराएको मान्छे हो।
अच्छा।
सोधेको प्रश्नहरू र आफूले जानेको कुराहरू उहाँहरूलाई चाहिँ शिक्षा दिनुहोस्।
अच्छा।
अन्य कुराहरू चाहिँ नि कसैलाई चाहिँ नि केही भन्ने ओर्ने ह्यान त्यान गरे नभन्नुहोस्। अब आई कहिल्यै लाग्न हुँदैन कुलको धामीले, आई लाएपछि चाहिँ बाँकी चाहिँ राख्नु हुँदैन।
अच्छा।
कसरी हुन्छ तर नराम्रो काम गरेन अरूले, सकेसम्म हुन्छ भने अब त्यत्तिकैमा मुखले भनेका भर होस्, होइन भने तपाईँहरू कुलको देउता भइसकेपछि हारेर बस्नु हुँदैन।
अच्छा।
सही सत्यमा चाहिँ नि हिँड्नै पर्छ र चाहिँ नि सबैलाई चाहिँ नि मेरो यही छ, राम्रोसँग चाहिँ कुल पूजा गर्नु होला भन्ने मेरो चाहिँ आशा है। तर मैले धेरै दुःख पाएँ, धेरै दुःख पाएँ।
अच्छा।
अब तपाईँहरू जस्तो यस्तो चाहिँ खोलेर बसेको भए त म बनारस पनि जान पर्दैन थियो होला। शक्ति गुरु, वज्र गुरु, बनारसी गुरुकामा म जान पर्दैन थियो होला। मलाई मेरै दाजुभाइहरूले, आफ्नै वंशमै कुल पूजा गर्ने दाजुभाइहरूले बकाउनु भयो, मलाई कुल चढे, चढेपछि बकाउनु भयो, बकाएपछि धामी निस्कि सबै कोइरन भइसक्यो, मलाई मन्त्र दिएनन्, मलाई मन्त्र दिएनन्। हामीभन्दा ऊ हुन्छ भनेर न उनीहरूसँग मन्त्रै थिएन, न चाहिँ नि के थियो र त्यो पनि हुनसक्छ। मन्त्र नहुनेले के दिनु, उफ्री पाफ्री गर्ने त दिन सक्दैन नि, नक्कलीले त दिन सक्दैनन्, बगाउन चाहिँ सक्छन्। त्यस कारणले गर्दाखेरि अब मलाई चाहिँ बनारसी गुरु, शक्ति गुरु, वज्र गुरु उहाँसँगबाट मैले मन्त्र लिएँ। उहाँहरूलाई चाहिँ नि साँच्चै भन्दाखेरि म त्यहाँ हतपत जान नपाए पनि मेरा गुरुहरू सयौँ वर्षसम्म मर्नुहुन्न होला जस्तो लाग्छ, नमर्दै हुन्थ्यो भने जस्तो लाग्छ। मलाई चाहिँ नि यो मुटुको गोरु बाहिर फालिदिएर चाहिँ मलाई माया छैन, मेरा गुरुलाई केही भयो भने मलाई त्यति माया छ।
जयहोस टेलिभिजनको अध्यक्ष श्रद्धेय गुरुदेव हरि बोहराज्यूलाई के भन्नुहुन्छ?
अब उहाँको त नाम पनि पवित्रै छ, पवित्र नामलाई पनि अझै पवित्र पार्नुपर्छ। किनभने उहाँले यस्तो गरी जयहोस टिभीका हरि बोहराजीलाई मैले चाहिँ के भन्छु भने सबैभन्दा पहिला त उहाँको विशेष आयु होस्, कहिल्यै पनि रोग नलागोस्। उहाँले हरेक ठाउँमा टिभीबाट यहाँ आउनै नपर्ने गरी फुकिदिनु भएको छ,
अच्छा।
त्यो नै काफी छ मानिसलाई। बुद्धि भएका मान्छेलाई गर्छु भन्ने मान्छेलाई त्यतिले नै पुग्छ, तर त्यतिले पुग्दैन। उहाँलाई नै भेटेर हामीले शरण लिएर अझै पनि उहाँसँगबाट हामीले वज्र गुरु, शक्ति गुरु र चाहिँ नि बनारसी गुरुसँगबाट मन्त्र लिए पनि उहाँकोबाट मन्त्र लिएर उहाँलाई पनि गुरु बनाएर मैले दर्शन गर्न पाएदेखि म पवित्र हुन्थेँ भन्ने चाहिँ नि र उहाँलाई यस्तै गरी चाहिँ नि फलोस् फुलोस्, सबैलाई चाहिँ नि एकदम राम्रो होस्, उन्नति होस्। उहाँको अहिले होइन, उहाँको चाहिँ नि 22 पुस्ता पछिका सम्बन्धले इतिहासमा लेखेर चाहिँ नि गौरवशाली चाहिँ नि सबै 75 जिल्लाका मान्छेले चाहिँ नि देउताको जस्तो रूपी गरेर दर्शन गरून्, यही नै मेरो चाहिँ नि आशिष छ।
हजुरको अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद। अहिलेको लागि हामी छुटौँ।
हस् त, धन्यवाद।
श्रद्धालु भक्तजन, दोलखा जिल्लाबाट आउनुभएका कार्की परिवारका कुल पूजा गर्ने विधि विधान र सिस्टम तरिका के के हुन् त?
कुल पूजा गर्दा हामीले गर्नुपर्ने नियम पालनहरू के के हुन् त भन्ने बारेमा विशेष जानकारी तपाईमा जस्ताको तस्तै राखिसकेका छौँ। तपाईलाई आजको यो कार्यक्रम के कस्तो लाग्यो र आगामी दिनमा जयहोस टेलिभिजनबाट कुल सम्बन्धित कस्ता कस्ता प्रश्नको जवाफ आयो हुन्थ्यो भन्ने भनाइ छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट लेख्न नभुल्नुहोला भन्दै यस कार्यक्रमबाट यतिन्जेलसम्म क्यामेरामा साथ दिने भाइ अर्जुन बुढाथोकीलाई विशेष धन्यवाद दिँदै म अनि कुलको धामी एकैसाथमा बिदा हुने अनुमति माग्छौँ। हस्त जय होस्।
धन्यवाद।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ।